साथीहरू सबैमा नमस्ते। केही दिन अगाडि संसदको शून्य समयमा स्थानीय मेरो निर्वाचन क्षेत्र काठमाडौँ 6 का सम्बन्धमा र त्यहाँका सार्वजनिक जग्गाहरूको अतिक्रमणको विषयमा मैले बोल्दै गर्दाखेरि केही कुराहरू उठाएको थिएँ। मूलत तारकेश्वर वडा नम्बर 9 मा लोकतान्त्रिक चोक नजिकै केही सरकारी जग्गाहरू मूलत त्यहाँको स्थानीय नेवार समुदायले चिहानको रूपमा प्रयोग गरिरहेको जग्गा मिचियो, अतिक्रमित भयो भनेर स्थानीय व्यक्तिहरूको गुनासो आएको छ र त्यसमा स्थानीय सरकारले केही गरेन भनेर मैले भनेको थिएँ। त्यसमा मैले कुनै व्यक्तिको नाम किटान गरेको थिएन, व्यक्तिको प्राइभेसीलाई रेस्पेक्ट गर्नुपर्छ भनेर। पछि मैले मिडियामा बोल्दा पनि कुनै व्यक्तिको नामै किटान चाहिँ गरेको थिएन, हालाकि नेपाली काङ्ग्रेससँग सम्बन्धित एक नेता भनेर भनेको थिएँ। पछि अब यो विषय अत्यन्त आम चासोको विषय बन्यो र सम्बन्धित व्यक्ति डाक्टर केदार नरसिंहज्यूले पनि यसमा पत्रकार सम्मेलनै गरेर हामीमाथि, म र माननीय सुमना श्रेष्ठमाथि केही आक्षेपहरू पनि लगाउनु भएको छ। उहाँले यो विषय तथ्यपरक भएन र मूल रूपमा यसलाई अतिरञ्जित गरियो र स्टन्टको लागि कुनै तथ्य आधार बिना नै स्टन्टको लागि रासपाका नेताहरू बोले भनेर हामीमाथि आरोप पनि लाग्यो र हामीमाथि हामीले उठाएका मुद्दाहरू मा कुनै सत्यता थिएन भनेर पनि उहाँहरूले आरोप लगाउनु भएको छ। अब यही परिवेशमा मैले केही तथ्यहरू मैले उठाएको दुई तिनवटा विषय, एउटा जग्गा अतिक्रमण भयो भन्ने विषय, दोस्रो स्थानीयको गुनासो छ भन्ने विषय र तेस्रो चाहिँ स्थानीय सरकारले केही गरेन भन्ने। भनेपछि हामीले साँच्चै नै स्टन्टका लागि स्टन्ट गऱ्यौँ कि यी जुन विषय हामीले उठाएका थियौँ त्यसमा केही तथ्यहरू छन् भनेर म तथ्यसहित केही कुराहरू यहाँ समक्ष राख्छु। पहिलो मसँग रहेको तथ्य कि साँच्चै नै यो हामीले कपोलकल्पित ढङ्गले कुनै एउटा व्यक्तिलाई आक्षेप लगाउने ढङ्गले उठाएका हौँ कि होइनौँ भनेर पहिलो तथ्य मसँग 2081 वैशाख 25 गतेको एउटा चिठी छ। त्यसमा चाहिँ तारकेश्वर 9 वडाध्यक्षहरूलाई सार्वजनिक जग्गा संरक्षण गरी पाऊँ भनेर त्यहाँका स्थानीय व्यक्तिहरूले एउटा चिठी लेख्नु भएको छ। झन्डै एक वर्ष अगाडि स्थानीय व्यक्तिहरूले हस्ताक्षरसहित यही किताहरू, किता नम्बर 62 र 63 को जग्गा करिब 9 आना नेपाल सरकारमा नाममा रहेको जग्गा अमुक व्यक्तिले आफ्नो कब्जामा लिई भोगचलन गर्दै आइरहेको हुँदा नेपाल सरकारको नाममा रहेको नापी कार्यालय मनमैजू मा को रेकर्डले देखाउँछ भनेर केही स्थानीय व्यक्तिहरूले हस्ताक्षरै गरेर यो चाहिँ त्यति बेला वडा कार्यालयलाई बुझाउनु भएको एउटा देखिन्छ एउटा चिठी। त्यसपछि त्यो चिठी पाइसकेपछि 2081 वैशाखको चिठीपछि 2081 साउन 14 गते वडा अध्यक्षले, तारकेश्वर 9 का वडा अध्यक्षले सार्वजनिक जग्गा छुट्याइदिने सम्बन्धमा भनेर नगर प्रमुखलाई वडाले फेरि नगरलाई चिठी लेख्नुहुन्छ। वैशाखमा स्थानीयवासीले वडालाई चिठी लेखे हस्ताक्षरसहित। साउनमा वडाध्यक्षले नगर प्रमुखलाई सम्बोधन गरेर के भन्नुहुन्छ भने उपरोक्त सम्बन्धमा तारकेश्वर नगरपालिका वडा नम्बर 9 को नवीन नगरमा रहेको किता नम्बर 62 63 मचगा नेपाल सरकारको नाममा रहेको सार्वजनिक जग्गा संरक्षणको लागि पटक पटक कुरा उठेको र स्थानीय सञ्चार माध्यमहरू समेतले समाचार प्रसारण गरेको अवस्थामा नवीन नगर स्थानीय बासिन्दाहरूले संयुक्त हस्ताक्षरसहित श्री मालपोत कार्यालय मनमोजीको ढड्डाको रेकर्ड र नक्सासहित निवेदन दिएको हुँदा उक्त स्थानको सार्वजनिक जग्गा छुट्याइदिनको लागि आवश्यक प्रक्रियाको लागि सहजीकरण गरिदिनु न भनेर वडा अध्यक्षले नगर प्रमुखलाई चिठी लेख्नु भएको छ साउनमा। त्यसपछि त्यहाँ त्यसपछि सायद तत्कालीन त्यति बेलाका कार्यकारी प्रमुखले चाहिँ भूमि शाखालाई नियमअनुसार गर्नु भनेर तोक लागेको रेकर्ड पनि हामीसँग सुरक्षित छ। त्यसपछि फेरि मालपोत कार्यालयले त्यसको आधारमा फेरि एउटा चिठी लेख्छ। त्यहाँ चाहिँ मालपोत कार्यालयमा आएको निवेदन अनुसार किता नम्बर 62 को क्षेत्रफल 21.62 वर्गमिटर जग्गा केदार नरसिंह केसीको नाममा र किता नम्बर 63 क्षेत्रफल 263.61 नेपाल सरकारको नाममा रहेको भनेर फेरि मालपोतले एउटा चिठी लेखेको छ। त्यो लेखेको छ साउन 16 गते। अब दुई तिनवटा तथ्य, दुईटा कितासँग अहिले बढी प्रश्न उठेको छ, 62 र 63। 63 नेपाल सरकारको नाममा छ भनी स्थापित भइसक्यो। विभिन्न मिडियामा आएको सूचना तपाईँहरूमध्ये अस्ति केही पत्रकार सम्मेलनमा जानुभएको साथीहरूले बनाएको भिडियोबाट पनि के स्पष्ट हुन्छ भने किता नम्बर 63 नेपाल सरकारको नाममा छ, तर त्यो आजको दिनमा भोग चाहिँ डाक्टर साहबले आफ्नो कम्पाउन्डभित्र राख्नुभएको छ। अब त्यसलाई कान्तिपुरले, नयाँ पत्रिकाले, तपाईँहरूको भिडियोले भनिसक्यो, नेपाल सरकारमा रहेको जग्गा कसैले कम्पाउन्ड गरेर राखेको छ भन्ने कुरा स्थापित भइसकेपछि त्यो कब्जा गरेको भन्ने कि नभन्ने त? अब उहाँले नेपाल सरकारलाई माया गरेर संरक्षण गर्नको लागि आफ्नो कम्पाउन्डभित्र राखिदिनु भएको हो भने छुट्टै कुरा, त्यस्तो हो भने सबैले नेपाल सरकारलाई धेरै माया गरेर नेपाल सरकारको जग्गा आफ्नो कम्पाउन्डमा राख्लान्, त्यो गर्न पाइने हो कि होइन भन्ने एउटा प्रश्न त्यहाँ छ। दोस्रो, किता नम्बर 62 चाहिँ उहाँको नाममा कसरी गयो त? किनभने यहाँ यो स्थानीय वडाले लेखेको चिठीमै पनि 62 किता नम्बर सरकारको अथवा मचगाको हो भनेर वडाले नै भनेको छ, वडाले नगरलाई पठाएको चिठीमा पनि देखिन्छ। 62 चाहिँ कसरी उहाँको नाममा गयो भनेर हेऱ्यो भने 2076 सालमा त स्थानीय मालपोत कार्यालयले एउटा समिति बनाएर मालपोत नियमावली 2036 को 4 मा टेकेर उहाँको जग्गा बाटोमा गयो, त्यसको कारणले गर्दा नेपाल सरकारको नाममा रहेको जग्गा सट्टापट्टा गरिएको भनेर एउटा समितिले सिफारिस गरेको देखिन्छ। तर त्यो आफैमा यदि मालपोत नियमावली 2036 को दफा 4 मा गएर हेर्नुभयो भने यसरी नेपाल सरकारको जग्गा सट्टापट्टा गर्न पाउने अधिकार कुनै पनि समितिलाई छैन। नेपाल सरकारको जग्गा कसैलाई दिने हो भने, इभन अर्को सरकारी निकायले प्रयोग गर्ने हो भने पनि मन्त्री परिषदले निर्णय गर्नु बाहेक अरू उपाय छैन। तर यहाँ स्थानीय मालपोत कार्यालयको एउटा समितिले निर्णय गरेर जग्गा सट्टापट्टा गरेको देखिन्छ। त्यो आफैमा पनि अत्यन्त गैरकानुनी हो भन्ने मेरो व्यक्तिगत बुझाइ हो। यसरी नेपाल सरकारको नाममा रहेको जग्गा बाटो, मेरो जग्गा चाहिँ मैले बाटोमा दिएँ, त्यस कारणले मैले नेपाल सरकारको जग्गा पाउनुपर्छ भन्ने हो भने त अब अहिले सर्वोच्चले गिरिबन्धु जस्तो कानुनै बनाएर पारित गरेको विषय त यसरी गर्न पाइँदैन भनिसकेको अवस्थामा नेपाल सरकारकै नाममा रहेको जग्गालाई यसरी सानो सानो निकायहरूले समिति बनाउँदै जाने भने त यहाँ नेपाल सरकारको नामको हरेक जग्गा हरेक व्यक्तिले आफआफ्नो प्रयोजनको लागि उसले सट्टाफट्टा गर्दै हिँड्छ। यस्तो खाले गलत प्रावधानहरू प्रयोग गरेको हामीसँग तथ्यहरू छन्। यी तथ्यहरू देखेर नै हामीले यो विषय उठाएको। आम मानिसहरूको पनि गुनासो यही छ, स्थानीय नेपाल सरकारको नाममा रहेको पहिलेदेखि स्थानीय व्यक्तिहरूले, पर्टिकुलरली त्यो नेवार समुदाय छ मनमैजोमा, त्यो समुदायले आफ्नो एउटा विशेष प्रयोजनको लागि प्रयोग गरेको जग्गा चाहिँ कुनै व्यक्तिको नाममा जानु अत्यन्त दुर्भाग्यपूर्ण हो, गैरकानुनी हो र यसमा स्पष्ट रूपमा छानबिन होस्। अत्यन्त दुर्भाग्यपूर्ण के देखियो भने जो स्थानीय सरकार, नेपालको कानुनले स्थानीय सरकारलाई यस्तो जग्गाहरू संरक्षण गर्ने अधिकार दिएको छ, तर मेयर साहब नै त्यहाँ बसेर जो व्यक्तिमाथि उहाँहरूले छानबिन गर्नु पर्थ्यो त्यो छानबिन गर्नुपर्ने व्यक्ति नै बसेर त्यहाँ डिफेन्ड गर्दै गरेको हामीले समाचारमा पनि देख्यौँ, तपाईँहरूको भिडियोमा पनि देख्यौँ। त्यसरी उहाँ आफै पनि पदको लागि सुहाउनु हुँदो रहेछ भन्ने उहाँको क्रियाकलापले देखेको छ। आफ्नो नेता जोगाउनको लागि त्यो हदसम्म एउटा युवा नेता जानु अत्यन्त दुर्भाग्यपूर्ण छ। म त्यसप्रति खेद पनि प्रकट गर्छु र मेरो पनि चुनौती, अब हामीलाई चाहिँ स्पष्ट रूपमा स्टन्टको लागि बोलियो भनेर जसरी भनिएको छ, म आज तपाईँहरूलाई हरेक प्रमाणहरू दिँदैछु। मेरो पनि चुनौती, मैले बोलेका तथ्यहरू गलत रहेछन् भन्ने प्रमाणित गरिदिन। हामीसँग भएका यी कागजहरू गलत हुन्, फेक हुन्, उहाँले नेपाल सरकारको जग्गा सट्टापट्टा गरेको होइन भन्ने कुरा उहाँहरूले प्रमाणित गर्नु पर्यो र नेपाल सरकारको जग्गा उहाँले आफ्नो नाममा बनाउने कानुनी आधार के हुन्, ती कानुनी आधार कसरी उहाँहरूले पुरा गर्नुभएको छ त्यो पनि उहाँहरूले प्रमाणित गर्नु पर्यो भन्ने मेरो चुनौती। धन्यवाद।
यसमा अलिकता जोडिहाल्नु न। मैले जे गरेँ, मैले कानुनको प्रक्रिया अनुसारै मालपोत ऐनदेखि लिएर सबै कानुनी प्रक्रिया पुरा चाहिँ मैले जग्गा सर्चहरू गरेको हो। उहाँहरूले फेरि आरोप लगाइरहनु भएको छ, उहाँहरूलाई जग्गा नाप्नु आउनुहोस्, तपाईँहरू अनुपस्थित हुनुभयो भने चाहिँ फेरि प्रक्रिया पुरा तपाईँले फेरि क्वेसन उठाउनुहुन्छ, तपाईँहरू सिमाना मान्ने र शिशिर मान्ने चाहिँ जग्गा नाप्नु आउनुहोस् भनेर उहाँले त च्यालेन्ज गर्नु।
सांसदले कसैको व्यक्तिको जग्गा नाप्दै हिँड्ने काम होइन। सांसदले आफ्नो जनगुनासोहरू, आफ्नो क्षेत्रमा भएका समस्या उजागर गरिदिने हो र हामीले बोलेका तथ्यहरू हामीले गलत ढङ्गले बोलेका रहेछौँ भने म माफी पनि माग्न तयार छु। तर जे तथ्य हाम्रो लागि उपलब्ध छ त्यो तथ्यमा हामी टिकिरहेछौँ। जुन निकायले स्थानीय सरकार र मालपोत कार्यालयले नापी गरेर कानुनसम्मत कुन कुन कानुनको कुन दफाको कुन नियमावलीको कुन दफा टेकेर उहाँहरूले गर्नुभएको छ भन्ने कागज मलाई ल्याइदिए मलाई पुग्छ, त्योभन्दा बढी मलाई चाहिँदैन।
आज साथीहरू सदनमा एकदम इन्ट्रेस्टिङ एउटा सुन्न पाइयो हैन। गृहमन्त्रीज्यूले रोस्टममा गएर यो प्रश्न उठेकोहरूको जवाफ दिने भन्नुभयो। त्यो जवाफको क्रममा यो पूर्वहरूको लागि कानुन किन बनाउनु पर्यो भन्ने कुरा राख्नुभयो। त्यो कुरा राख्दै गर्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि कानुनै छैन, मन्त्री परिषदले निर्णय गरेर दिइरहेको हो भन्यो हैन। मन्त्री परिषदले यो प्रतिनिधि शक्ति पृथकीकरण, उहाँ त के भन्छ अधिवक्ता पनि हुनुहुन्छ, कानुनको विद्यार्थी पनि हुनुहुन्छ हैन, अधिवक्ता चाहिँ I'm not sure, sorry. तर जबसम्म सदनले कानुन पारित गर्दैन, त्यो कानुन पारित नगरिकन गरिने कामहरू त नीतिगत भ्रष्टाचार होला नि त होइन। त्यो त त्यसमा मजाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मैले ध्यान आकर्षण पनि गराएँ। यो त गृहमन्त्रीज्यूले संसदमै आएर रोस्टमबाटै अहिलेसम्म दिएको सुविधाहरू चाहिँ नि कानुन नबनिएर पनि दिइरहेको सुविधाहरू हो भनेपछि कुनै पनि कार्यपालिकाले व्यवस्थापिकाले कानुन नबनाएसम्म त्यसरी काम गर्न पाइँदैन। यो त अख्तियार लाग्ने विषय हो पहिलो। र दोस्रो, कानुन बनाउनु पर्ने कानुन कतिवटा छ होइन, र त्यो कानुन बनाउँदै गर्दाखेरि यो किन प्राथमिकतामा पर्यो? क्याबिनेटमा आउँदैमा टेबल गर्नुपर्छ भन्ने छैन नि त। मैले शिक्षा मन्त्रालय सम्हाल्दै गर्दाखेरि यो प्रयोगशाला सम्बन्धीको विधेयक पनि क्याबिनेटमा थियो। मैले के सोचेँ होइन, यो पनि फेरि त्यही समितिमा जान्छ, त्यो समितिले शिक्षा विधेयकमा काम गर्नुपर्छ। यो धेरैवटा विधेयक मात्र थुपारेर काम गरेको भ्रम क्या, त्यो चाहिँ नदिउँ होइन, प्राथमिकता अनुसार काम गरौँ भनेर त्यसरी निर्णय हरेक मन्त्रीले गर्नु मिल्छ होइन। यो महत्त्वपूर्ण विषय भयो दुईटा। त्यसपछि अर्को आज बिहान है म तपाईँहरूलाई के खबर गर्छु, हिजो राति हामीलाई खबर आयो, हामीले संशोधन यो अध्यादेशमा पहिला अस्वीकारको प्रस्ताव राखेका थियौँ, त्यसपछि यो प्रतिस्थापन विधेयकहरूमा पनि विरोधको सूचना राखेर यो यो कारणले गर्दा यो यो भइरहेको छैन भनेर राखेका थियौँ होइन। त्यो राख्दै गर्दाखेरि कहिले चाहिँ नि मन्त्रीज्यूले त यो छलफलमा आएको कुरालाई हामीले प्रतिस्थापन विधेयकमा ल्याउँछु भन्नुभयो, त्यो ल्याउनु भएन। अनि हामीले त्यो 72 घन्टा त सुरु हुन्छ हेर्नुहोस् होइन, त्यतिवटा त्यसमा संशोधन राख्ने 72 घन्टा सुरु हुन्छ, हामीले सकेको संशोधन राख्यौँ। त्यसपछि हिजो राति दुईजना मन्त्रीज्यूको सचिवालयबाट फोन आउँछ, भोलि 9 बजे चाहिँ नि के भन्छ यो छलफल गर्ने संशोधनकर्ताहरूसँग भनेर यता शङ्कर हलमा बोलाइन्छ। 9 बजे जान्छौँ, कोही आउँदैन होइन, ढिलो आउनुहुन्छ मन्त्रीज्यूहरू। त्यसपछि यो छलफल गर्ने मैले सोधेँ यसको अध्यक्षता कसले गर्छ, कसले कसरी गर्छ, तपाईँले यसमा संशोधनको केही लिनुहुन्छ कि हुँदैन भन्दाखेरि अब यो के भन्छ माइन्ड चाहिँ नि मेकअप गरेर आइसक्ने होइन, केही पनि संशोधन नलिने भनेर अनि छलफल गर्यो भनेर छलफलको लागि छलफल मात्रै गरेर त अनि हाम्रो टाइम वेस्ट भएन। त्यसरी बिहान 9 बजे बोलाएँ अनि 11 बजे सदन छ। अनि मलाई त के लाग्यो भन्दाखेरि हामीले के तर्क प्रस्तुत गर्छ त्यो तर्क सबै टिपोट गर्ने अनि त्यो प्रस्तुत गरेको तर्कलाई कसरी खण्डन गर्ने भन्नेको लागि उहाँको तयारीको लागि मात्र उहाँले यसरी बैठक बोलाउनु भयो जस्तो लाग्यो होइन। किनभने सुरु गर्दाखेरि सहकारीको वालाबाट सुरु गरेका थियौँ, अनि मन्त्रीज्यूले के चाहिँ झुटो बोल्नुभयो भन्दाखेरि धेरैजनाको सेमै छ, हामीले इन्क्लुड गरेका छौँ। त्यो 25% जुन सहकारी पीडितहरू एकीकृत हुनको लागि 25% र 25 जना त एकदम आकाश जमिनको फरक छ नि त होइन, 100 जनाभन्दा बढी सदस्य छन् भने यस्तो कुरामा पनि कम्प्लिटली अनदेखा गरेर सुशासनकोमा पहिला पनि भनेको यो भइरहेको छैन, यो यो कुरामा टेक केयर गर्नुपर्छ भनेर, तर त्यही अनुरूप नै गइरहेछन् होइन। सुशासनको लागि त अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तले समितिको बैठकमा त्यो विधेयकमा छलफल गर्दाखेरि मैले 100 जना पनि कर्मचारीलाई कारवाही गर्न सकेको छैन यो सङ्घ सङ्गठनले गर्दा भनेर होला भन्नुभएको थियो। अनि त्यसमा केही मतलब छैन। अहिले सोभियोको चुनावमा निर्वाचन अधिकृतहरूलाई भित्र राखेर बाहिरबाट आगो लाउने त्यो त म त त्यसलाई टेरोरिजम भन्छु क्या। त्यस्तो गर्ने मान्छेहरूलाई पक्रिन त्यो उहाँले देख्नुहुन्न, त्यो उहाँले उहाँको एन्टायर पार्टीले यस्तो गर्नुपर्ने यस्तो गर्न सकिनेछ, डाडु पनि आफ्नै हातमा भएको मान्छेले त गर्ने हो नि त होइन, कि यो यो कारणले मैले गर्न सकेन भन्ने हो। भनेपछि सुशासनको चाहिँ नि हामीले सुशासनको लागि देखाउने एउटा अध्यादेश आइसकेपछि त सरकारले यो 7 दिनभित्र काम नगर्ने कर्मचारीलाई म कारवाही गर्छु भनेको थियो नि, हामीले अब सोध्नु पर्यो प्रश्न, कतिजना कर्मचारीलाई कारवाही गर्नुभयो त होइन? यदि कारवाही गरेको छैन भने त नेपाल गभर्मेन्टले हाम्रो सरकारले हाम्रो जनतालाई दिने म्याक्सिमम् इफिसियन्सी यही हो भनेर प्रुभ गर्नु भएन त उहाँहरूले? कतिजनालाई कारवाही गर्नुभयो त्यो उत्तर दिनु पर्दैन हो। यो चाहिँ नि एकदम हामीले यस्तो छ, अब छलफलको लागि छलफल गरेर त कहीँ पुग्दैन होइन, तर जसरी यो संसदको क्यालेन्डर चाहिन्छ भन्ने कुरा पनि पहिला खिचिट्युरी गरेको थियो, धेरैवटा कुरा उडाइदिएको थियो नि होइन यस्ता बच्चाहरू भनेर, तर अब त स्थापित हुँदैछ नि, चाहिने रहेछ भनेर। त्यसरी यसको यो विषयमा प्रश्न सोध्न चाहिँ नि म सबैजनालाई आग्रह गर्छु, करेक्ट प्रश्न सोधौँ, त्यो करेक्ट प्रश्न सोध्ने बानी चाहिँ नछोडौँ। धन्यवाद। के छ?
जस्तो कि गृहमन्त्रीज्यूले जुन प्रसङ्गमा उत्तर जवाफ दिनुभयो त्यसमा चाहिँ नि अब यो निर्मलाजीहरूको बहिनीहरूको त्यो छानबिनका कुराहरू पनि आएको नआएको के छ, तपाईँले त्यो विषयलाई चाहिँ नि कसरी उठाउनु भएको छ?
होइन, यो निर्मला बहिनीको मात्र होइन, प्रकृतिको पनि, अङ्गिराको पनि, यो धेरैवटा आज हामीले आकस्मिक समयमा जुन मलाई जहाँसम्म लाग्छ एउटा गत 15 दिनमा 25वटा शव भेटिएको छ। यो त नेक्स्ट लेभलको के भन्छ सुशासनको गफ दिएर यता त मान्छे मरिरहेछ नि, मारिरहेछ नि कसैले, त्यसमा त ध्यानै नगएको जस्तो लागेछ। त्यो आज हामीले आकस्मिक समयमा राखेको पनि छौँ, यसको जवाफ त चाहिन्छ।
पूर्व राजाको कुरा पनि उठेको छ संसदभित्रै हत्याकाण्डलाई लिएर, त्यो दरबार हत्याकाण्डको अब फाइल चाहिँ छानबिन हुनुपर्छ हुनु हुँदैन, तपाईँहरूको धारणा चाहिँ स्पष्ट के छ त्यसमा चाहिँ तपाईँहरूको धार कतातिर राख्नु भएको?
मेरो व्यक्तिगत म धारणा दिन्छु, यो जुन बेला हाम्रो राजा वीरेन्द्र मारिनु भएको थियो त्यति बेला म धेरै रोएको थिएँ होइन, त्यति बेला एउटा उत्तर आउँछ भनेर एक्सपेक्ट गरेको थिएँ र अहिले जो के भन्छ सांसदज्यूहरूले बोल्नुहुन्छ नि होइन, आफूलाई चाहिने बेलामा मात्रै यसको कुरा उठाउने, आफूलाई नचाहिने बेलामा चाहिँ नि त्यो बिर्सिने, उहाँहरूलाई एम्निजिया हुन्छ नि, त्यो चाहिँ गलत छ होइन। यदि त्यसमा साँच्चै काम गर्ने हो भने गरौँ, होइन भने आफूलाई चाहिने बेला पाएक परेको बेलामा मात्रै त्यो दरबार हत्याकाण्डको कुरा उठाएर यो माइलेज फुटेज खाने काम चाहिँ कसैले नगरे हुन्छ भनेर चाहिँ नि यति चाहिँ म भन्न चाहन्छु।
तर उहाँहरूले त सिधै प्रष्ट आरोप लगाउनु भएको छ, पूर्व राजा ज्ञानेन्द्रले नै हत्याकाण्डको चाहिँ योजना बनाउनु भएको भन्ने कुरा त अध्यक्ष प्रचण्डले भनिसक्नुभयो, त्यत्रो खुलेआम भनिराख्नु भएको छ। अब त्यसमा चाहिँ तपाईँहरूको केही स्ट्यान्ड रहँदैन होइन, यसलाई छानबिनै गरौँ या त
मैले त भर्खरै पनि भने आफूलाई चाहिने बेलामा मात्रै दरबार हत्याकाण्ड सम्झिने, आफूलाई नचाहिने बेलामा कसैको हत्या कसैको केही पनि त्यो दोहोरो चरित्र गर्नु हुँदैन। गर्ने हो भने मजाले छानबिन गर्नु पर्यो, अनि त्यो एउटा पोलिटिकल सेटलमेन्टमा आइसकेपछि छोड्ने त्यस्तो चाहिँ काम गर्नु हुँदैन। यो जनतालाई भ्रमित पार्ने, यो हरेकजनाले व्यवस्थामाथि प्रश्न उठाउने मान्छेहरू पनि त्यही सदनमा छन्। जनताको आकाङ्क्षा, जनतालाई चाहिँ नि जुनतारा ल्याइदिन्छु भनेर कुरा गर्ने, यो निशुल्क त्यो निशुल्क भन्ने, अनि केही पनि नगर्ने, त्यो निशुल्क चाहिँ सबै आफ्नो कार्यकर्तालाई मात्र दिने होइन। अनि त्यस्तो चरित्र जुन अहिले यता देखाएको छ होइन, जुन पात्रहरूले गर्दा अहिले व्यवस्थामा प्रश्न उठाएको छ, त्यो पात्रहरू त एक लेभलको क्लियर हुनैपर्छ।
तपाईँहरू त नयाँ हुनुहुन्छ, तपाईँहरूलाई त यी मुद्दाहरूमा त्यति खासै धेरै चाहिँ नि शङ्का उपशङ्का गरिराख्नु पर्ने वातावरणै छैन, किनकि तपाईँहरू भर्खरै आउनुभयो। तर जुन किसिमको त्यति बेलाका दलहरूका चाहिँ शीर्षस्थ नेता नै मारिएका छन्, मदन भण्डारी समेत मारिएका अवस्थामा अहिलेका प्रधानमन्त्री पनि उही दलका हुनुहुन्छ, यसमा चाहिँ तपाईँहरूले चाहिँ किन अलिकति ल पूर्व राजा त राजा, तपाईँहरूकै पूर्व महासचिवको हत्याकाण्ड चाहिँ किन खोज्नु भएन भनेर अलिकति आवाज किन बुलन्द बनाउन नसक्नु भएको?
यसमा म दुईटा कुरा भन्न चाहन्छु। यसमा त अहिले हालका प्रधानमन्त्रीज्यूले अन्तर्वार्तै दिनुभएको छ नि होइन, काङ्ग्रेसले हत्या गराएको हो भनेर, त्यो त उहाँले बोल्नु नै भएको छ। तर मलाई के लाग्छ भन्दाखेरि अब जनताको एसपिरेसन, म राजनीतिमा म किन लागेँ त्यसमा म स्पष्ट छु होइन। यहाँ काम गरेर खाने वातावरण चाहियो, शिक्षामा म उच्च शिक्षामा जाँदाखेरि उच्च शिक्षामा पढ्ने वातावरण हुनु पर्यो। मेरो मेन मुद्दा त जनताको लागि अहिलेको र भविष्यको लागि हो। म एकदम क्लियर छु त्यसमा। जुन आक्रोशबाट म सदनमा आएको थिएँ त्यो एजेन्डा त मेरो लागि महत्त्वपूर्ण त्यो हुन्छ
सहकारीको विषयमा के छ? रविजीको अहिले के कतिको गाह्रो साह्रो, अब उता पर्सा लाग्ने कुरा अहिलेसम्म केही टुङ्गो लागिसकेको छैन, के हो खासमा के भइरहेछ? नेकपा एमाले फेरि रविजीलाई आफूतिर प्रयोग गर्न खोजेको हो कि भन्ने आरोप पनि लागिरहेको छ, त्यस्तो केही छ वातावरण?
होइन। यो इन्फर्मेसन भ्याक्युम भइराख्दाखेरि जे पनि कन्सपिरेसी थ्योरी आउँछ होइन, त्यो मलाई लागेको छैन। यो जुन तरिकाले सबै ठाउँमा मजाले सयर गराउने जुन प्लान गरिराख्नु भएको छ, र त्यही मान्छेहरूले जुन यो 1100 पेजको डकुमेन्टको आधारमा गरेर यो गर्नुभयो, त्यही 1100 पेजको डकुमेन्ट हेरेर त सहकारी पीडितको लागि त अध्यादेश पनि ल्याएनन्, प्रतिस्थापन विधेयक पनि ल्याएन होइन। र यसमा चाहिँ नि कानुनी कुरा भएकोले यसमा एडिसनल, यसमा कन्सपिरेसी थ्योरी चाहिँ नगरौँ। हाम्रो रिमेनिङ एउटा राजनीतिक कर्मीहरूमा त जनताको विश्वास फिटिक्क छैन होइन। यो न्यायालयमा पनि यो राजनीतिक कर्मीहरूले हाम्रो पहिला जय नेपाल भन्ने दाई हुनुहुन्छ भनेर त्यसको विश्वसनीयता पनि घटिरहेको बेलामा यसमा अझ कन्सपिरेसी थ्योरी गऱ्यो भने अनि जनताले हेर्ने चाहिँ कसलाई त भन्ने हुन्छ क्या। त्यसकारण सबैजनाको विश्वसनीयता घटिरहेको बेलामा कन्सपिरेसी थ्योरीलाई चाहिँ नि धेरै प्रमोट नगरौँ भन्छु म।
अन्तिममा एउटा प्रश्न भनिदिनुहोस् न त, होइन यो जस्तो कि परराष्ट्र मन्त्रालयका मन्त्रीज्यू अहिले चाहिँ नि पछिल्लो समय भारतमा धाइराख्नु भएको छ, त्यो किसिमको रिजल्ट आउन सकेको छैन, उहाँले चाहिँ इन्भिटेसनको वातावरण मिलाउन सक्नु भइरहेको छैन, नेपालको अहिलेको यो समीकरणै तनावमा छ भन्ने कुरा पनि आइरहेको छ।
कतिवटा
के भइरहेछ, के खिचडी पाक्दैछ, परराष्ट्र मन्त्री कता व्यस्त हुनुहुन्छ, इन्डियामा उहाँको जुन किसिमको भूमिका खेलिराख्नु भएको छ, यसलाई लिएर चाहिँ नेकपा एमालेकै चाहिँ विष्णु रिजालजीले हिजो टिप्पणी गर्नुभयो, 15 दिनको चाहिँ के गर्दै हुनुहुन्छ भनेर, अलिकति शङ्का उपशङ्का गर्ने वातावरण बनेको हो अहिलेको समीकरणलाई।
हेर्नुहोस्, यसमा महत्त्वपूर्ण के छ भन्दाखेरि हामीले सबै मित्र राष्ट्रहरूसँग राम्रो सम्बन्ध राख्नुपर्छ, त्यसमा नो डाउट। तर कहिले पनि कुनै हालतमा पनि हाम्रो मित्र राष्ट्रहरूको सम्बन्धलाई लिएर यहाँ चाहिँ नि सरकार चेन्ज हुने कुरा त सत्ता पक्षमा भए पनि नभए पनि कहिले स्वीकार्य हुँदैन, हुनुपर्छ क्या होइन। यो महत्त्वपूर्ण विषय छ। र दोस्रो चाहिँ नि यो इन्डियामा गइराख्नु भएको छ भने परराष्ट्र मन्त्रीज्यू उहाँसम्म भिडियो पुर्याइदिनु होला। हाम्रो प्रकृति लम्साल बहिनीको छानबिन कहाँसम्म पुग्यो त्यो डेली अपडेट हामीले सदनमा मागेका थियौँ, त्यसमा त अब उहाँहरूले बिर्सी पनि सक्नुभयो, त्यसको अपडेट चाहिँ चाहियो। तपाईँ यो यताउति यताउति डुल्ने होइन, त्यहाँ चाहिँ नि गएर इन्फर्मेसन अपडेट लिएर हामीलाई अपडेट गराउनु, नेपालीलाई अपडेट गराउनु चाहिँ भन्न चाहन्छु है।
मैले एउटा मैले राखिहालेँ यो तारकेश्वरको विषयमा तपाईँहरूले संसदमा बोल्नु भएको थियो, अनि जगदीश केदारनाथ सिंह केसीले चाहिँ प्रेस गरेर है मेरो राजनीतिक चरित्र हत्या गर्ने प्रयास गर्यो भनेर भन्नुभयो।
हस्।
तथ्य मैले खटापटा गरे हो, मैले कानुनी आधार टेकेरै मैले जग्गा लिएको छु। मेरो केसम्म भन्दा पनि सुमना मान्य र शिशिर मान्यले चाहिँ एकचोटि जग्गा नाप्न आउँदा हुन्छ च्यालेन्ज गर्नुभएको छ, के छ?
ए यो शिशिरजीले विथ तथ्य विथ प्रमाण सबै कुरा बोलिसक्नु भएको छ। म सबैजनालाई उहाँहरूको शिशिरजीको, हाम्रो सांसद शिशिरजीको कुरा सुनिदिनु हुन आग्रह गर्छु। उहाँले सबै प्रमाण ल्याएर हजुरहरूसँगै कुरा गर्नुभएको छ, त्यो चाहिँ राखिदिनु होला है। तर यसमा वडा अध्यक्षज्यूको सामाजिक सञ्जालमा पनि आइसक्यो। अब कुरा के छ भन्दाखेरि 3 वर्ष भइसक्यो नि होइन स्थानीय सरकार भएको त लगभग, उहाँहरूले प्रयास नगरेको होला त भन्ने क्वेसन आउँछ क्या। प्रयास गरिसकेपछि पनि यो पत्र पत्रिकामा पनि आइसक्यो, मालपोतको प्रमुखले पनि सरकारी जग्गा उहाँको कम्पाउन्डभित्र छ भनेर भनिसक्नुभयो। अब नापी गर्ने त मैले होइन होला नि त होइन, मालपोतको मान्छेले होला। भनेपछि कृपया हाम्रो सामुदायिक जग्गा चाहिँ नि यो सबैजनाले उपभोग गर्ने हिसाबले राखिदिनु होला। भोग चलन गर्ने भनेको नै त्यो कम्पाउन्ड लगाइदिने यताउति हो, त्यो चाहिँ नगरिदिनु होला भनेर मैले अनुरोध गर्न चाहेँ।